हेलो, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँहरूलाई स्पेसल केसर चिन्ने जानकारी दिँदैछु। केसर नर्मली मार्केटमा 2,50,000देखि 10 लाखसम्म पर्छ केजीको। भनेपछि यो कति धेरै एक्सपेन्सिभ होला, कति धेरै महँगो होला यहाँले अनुमान गर्न सक्नुहुन्छ। तर मार्केटमा आउने केसर जुन हुन्छ, तपाईँलाई कसैले बेचिरहेको केसर, त्यो ओरिजिनल केसर हुँदैन। चिन्ने कसरी, आज म तपाईँलाई भिडियो टेस्ट गरेर देखाउँदैछु। केसर अथवा चाहिँ स्फर्न भनिन्छ यसलाई। यो एक प्रकारको फुल हो जुन उमार्न अत्यन्तै धेरै गाह्रो हुन्छ। न धेरै जाडो, न धेरै गर्मी, न धेरै हावा, न धेरै पानी, एकदमै ठिक्कको तापमानमा यसलाई उमार्नुपर्ने हुन्छ। उमारेपछि पनि एक दिनै यसलाई टिप्ने टाइम हुन्छ। यदि त्यो दिन नटिपे हावाले यसलाई सबै उडाएर लाने सम्भावना पनि हुन्छ। एउटा केसरको फुलमा, एउटा केसरको बोटमा फुलमा 3वटा मात्रै केसर लाग्छ र त्यो 3वटा केसरलाई बडो मेहनतका साथ निकालेर चाहिँ हामी मार्केटसम्म 12 घन्टा भित्री तापमानमा सुकाएर मार्केटमा आउने गर्छ। र मसलाको क्याटेगोरीमा सबैभन्दा महँगो मानिन्छ केसरलाई। आयुर्वेदले सधैँ थोरै मात्रामा केसरको सेवन गर्दा यसले कुनै रोग लाग्दैन शरीरमा भन्छ आयुर्वेदमा। सुन्दरता बढाउनुको लागि यो एक नम्बर मानिन्छ। तपाईँले फेस प्याक यसको लाउनुभयो भने एकदमै राम्रो मानिन्छ। हामी पनि केसरलाई युज गर्ने गर्छौँ, यहाँलाई थाहा छ। यो केजीको 3 लाखसम्म मैले अघि नै भने स्टार्ट हुन्छ। एउटा फुलमा 3वटा रेसा निस्किन्छ। महँगो भएकोले यसमा धेरैभन्दा धेरै मार्केटमा मिलावट हुन्छ। र आज यो मिलावट कसरी चिन्न सक्नुहुन्छ यहाँलाई म देखाउँदैछु। र यसको फाइदा भनेको पुरुषहरूको शीघ्रपतन, यौन क्षमता बढाउने काम गर्छ यसले। कमसेकम यसको शरीरमा भएको विकारहरूलाई यसले हटाउँछ, ताकत बढाउँछ शरीरमा। र लेडिजहरूलाई जुन पिरियडको टाइममा हुन्छ, महिनावारी हुँदाखेरि पेटहरू दुख्छ भने त्यो ब्यालेन्स गर्छ, पेट दुख्न कम गर्छ। त्यस्तै गरेर तपाईँको पिरियडमा चाहिँ हजुरको जस्तै लिकोरियाहरू, सेतो पानी बग्ने समस्याहरूलाई ठिक गर्छ। लेडिजमा हुने हिस्टोरियाको समस्यालाई यसले ठिक गर्छ। र लिभर, किडनी अनि पाचन, यी सबै चाहिँ पाचन शक्तिमा पनि इम्प्रुभ गर्छ। लिभरलाई पनि राम्रो बनाउँछ, किडनीलाई पनि राम्रो गर्छ। यदि हरेक दिन हजुरले ठिक्क मात्रामा मिलाएर केसर दुधसँग सेवन गर्नुभयो भने राति सुत्ने बेलामा यहाँले एक गिलास दुधमा केसर मिक्स गरेर अलिकति एक चम्चा हनी हालेर खाएर सुत्नुभयो भने यहाँलाई राम्रोसँग निन्द्रा लाग्छ। निन्द्रा नलाग्ने सब समस्या पूर्ण रूपमा निको हुन्छ। ब्लड प्रेसर तपाईँको समस्या छ भने ब्लड प्रेसरलाई पनि ठिक गर्छ। सुत्नु अगाडि मैले भने दुध, केसर र मह मिसाएर खाँदा यसले राम्रो हुन्छ। र प्रेग्नेन्सीमा धेरै लेडिजहरूले खानुहुन्छ, बच्चा गोरो जन्मिन्छ यसको कारण। तर हजुरले यसलाई प्रेग्नेन्सीमा धेरै खानु राम्रो पनि हुँदैन, ठिक्क खानु होला, हानिकारक पनि हुन्छ। आउनुहोस्, केसर मार्केटमा धेरै आउँछ। आज म तपाईँलाई केसर जुन हामीसँग रहेको छ, जस्तै मिलावट हामी कसरी चिन्छौँ भन्ने कुरा यहाँलाई देखाइरहेको छु। यो दुईवटा पानी मैले यहाँ लिएको छु दुईवटा ग्लासमा, र हामी केसरलाई यहाँ घोलेर चाहिँ देखाउँदैछौँ यसमा। र यो चाहिँ हामीसँग कोहिनुरको केसर रहेको छ, हेर्न सक्नुहुन्छ। यो जुन चाहिँ यसरी प्याकेजमा आउँछ, 100 ग्रामको मात्रै छ यो, तर पनि यो एक्सपेन्सिभ हुन्छ। र यो अर्को केसर रहेको छ, यो यसलाई म पानीमा लगाउँदैछु र यहाँलाई फरक देखाउँदैछु। एकैचोटि हामी यो दुइटैलाई पानीमा लगाउनेछौँ र यसलाई म खोल्दैछु यहाँ। र यो जुन हामीसँग आएको केसर छ यसलाई म खोल्दैछु, यहाँले हेर्न सक्नुहुन्छ यो केसर। यसलाई हामी यसरी पानीमा घोलिदिन्छौँ। केसरले कलर दिन्छ, तर कस्तो कलर यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ छोडिदिएको छु। र यो जुन हामीले मार्केटवाला बजारमा पाउने, भोटेनीहरूले बेच्न ल्याउने, मार्केटमा पनि धेरैले उतातिर कर्णाली कतातिर भन्दै लिएर आउने केसर हुन्छ, यसलाई पनि हामी यसमा मिक्स गर्दैछौँ। अब दुईटामा डिफरेन्स हेर्नुहोस्, यस कर्णालीतिरबाट पनि आउँछ नि त, हामीले यो कर्णालीबाट राखेको थियो क्या।
पश्चिमेले चाहिँ।
र दुईटामा यहाँले फरकपन जुन हुन्छ म यहाँलाई देखाउँदैछु।
र यसरी यसलाई घोलिन दिनुहोस् र यसलाई म यतातिरबाट एकछिन छोडिदिन्छु हामी। यो केसरको कलर र यो केसरको कलर यहाँले हेर्न सक्नुहुन्छ। ओके, म यहाँलाई देखाउँदैछु जुन हाम्रो केसर रहेको छ। ओके, देखि पो रहेको रहेन रहेछ त नि राम्ररी, यहाँ हेर्न सक्नुहुन्छ। यो जुन केसर छ यो ओरिजिनल केसर रहेको छ। यसको कलर हेर्नुहोस्, यसले पहेँलो कलर चाहिँ छोड्छ पानीमा हालेपछि र यो राम्रोसँग यो मिचिँदैन पनि। यो आफ्नो यो जति केसर यहाँ जति छ त्यो केसर भइराख्दाखेरि पनि केसरले आफ्नो कलर मात्रै छोड्दा यो यसरी येल्लो कलरमा चेन्जेस हुन्छ यो। र यो जुन रेसाहरू छ त्यो एकै ठाउँमा खुम्चिएको पनि छैन। र तपाईँलाई म अर्को पनि देखाउँछु यसको, जुन यसको मैले एउटा यो लिएँ र यो जुन हुन्छ यो रेसा यो टुप्पोमा यसरी साह्रै सानो भयो, यो देखाउने मलाई अप्ठ्यारो भयो। जस टुप्पोमा यो मोटो र तलतिर लाइक भ्यागुताले भर्खर जन्माएको चेपागाडा टाइपको हुन्छ नि त्यस्तै यहाँ देखिरहनु भएको छ हैन। यो टुप्पोमा चाहिँ मोटो हुन्छ यसरी गर्दा पनि र तलतिर चाहिँ यसरी रेसा बनेर पातलो धर्का बनेर जान्छ यो ओरिजिनल है। अनि यो डुप्लिकेट जुन छ हेर्नुहोस्, यसले कलर रातो छोड्छ, पानी चाहिँ यो रेड कलरमा चेन्ज हुन्छ, रातो कलरमा चेन्ज हुन्छ। र यसको यो रेसाहरू जुन हुन्छ यो चाहिँ सबैतिर सोलो डोलो मोटो भइरहेको हुन्छ। यो रेसाहरू चाहिँ एउटै रेसा हुन्छ र यो सबै चाहिँ यसरी एकै ठाउँमा बाँधिन्छ। यसको रेसाहरू चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ कलरै एकदमै रातो डेन्जरस लुक्स चाहिँ बाहिर आउँछ। यो चाहिँ डुप्लिकेट केसर रहेको छ। र यो चाहिँ जुन पहेँलो हुन्छ, यसको विशेषतै केसरको विशेषता यसरी पहेँलो कलरमा चेन्ज हुनु हो। यो चाहिँ ओरिजिनल केसर रहेको छ। यसलाई चाहिँ हजुरले मजाले खान सक्नुहुन्छ। यदि हजुरलाई खाने केसर चाहिएको छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसले फेसमा अत्यन्तै राम्रो काम गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले हजुरलाई देखाइरहेको छु। यो त्यसरी टाँसिँदैन पनि र यो माथि मोटो तल चाहिँ पातलो भएर जान्छ घुलिसक्दाखेरि पनि यसरी है। र जुन यसको यो मैले देखाएँ, यहाँ हेर्नुहोस् डिफ्रेन्स दुईटामा देखिरहनु भएको छ नि होइन। म चाहिँ नजिकबाट यहाँलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। तिमीले देख्यौ? मसँग प्यारी राम्री एउटी भोटिनी साथी छिन् यहाँ। र केसरको जुन हुन्छ यसरी यो केसरहरू जुन तपाईँले ल्याउनुहुन्छ होइन, हेर्दाखेरि चिन्नुहोस्, यो जुन यो हुन्छ हल्का सेतो सेतो, यो टिप्दाखेरि भएको त्यो कलरहरू हुन्छ। यसको स्मेल अत्यन्तै ज्यादा मिठो आउँछ र यसरी तपाईँले ओरिजिनल र डुप्लिकेट केसरलाई चाहिँ छुट्याउन सक्नुहुन्छ। यो चाहिँ हजुरले सजिलै छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस् डिफ्रेन्स तपाईँको अगाडि छ है, यो ओरिजिनल केसर, यो डुप्लिकेट केसर। ठिक छ, तिमीलाई चाहिँ त बुझ्यो।
हामीले पनि यो किनेरै आउनुपर्छ, हामीले पनि यो किनेरै ल्याउनुपर्छ नि त।
र यसरी चाहिँ हामी यो
हामीले पनि राम्रो नराम्रो चिन्दैन, अब सबैले के छ राम्रो हो भन्नुहुन्छ, अनि हामीलाई पनि राम्रै हो
अब यसरी चिन्ने किन्दाखेरि है।
हुन्छ।
र यो चाहिँ यो जति छ यो यहीँ रहन्छ। यसरी हजुरले केसर खाँदाखेरि धेरै फाइदा छन्, यहाँलाई मैले बताउने गर्छु। र प्याक पनि यसको लगाउने गर्छौँ हामी, क्रिम पनि बनाउने गर्छौँ। डुप्लिकेट केसर जुन हुन्छ यो ल्याताक लुतुक यसरी यस्तो भइसकेको छ पानीमा हाल्दा हेर्नुहोस् हो। यो चाहिँ लाइक के भन्छ नि यो त्यो हामी पकाएर खान्छौँ नि त्यस्तैमा चेन्जेस भइसकेको छ। र अब अर्को सजिलो उयो के हुन्छ भने एउटा जस्तै हजुरले सेतो कपडा लिनुहोस् होइन, अघि पनि मैले यहाँ चेक गराएको थिएँ, जुन हजुरले डुप्लिकेट लगाउँदाखेरि चाहिँ यस्तो खालको कलर आउँछ। अब यसैलाई हेर्नुहोस् ल, यो सेतो कपडामा हजुरले
अलि अगाडि उता अगाडि राख।
देखिएन, अनि ठिक छ, यो यहाँ लगाउनुहोस् हैन। त्यसपछि पुसौँ यसलाई, अनि यो केसरलाई यहाँ लगाइदिनुहोस् एउटा सेतो कपडामा है, यसरी यहाँ लगाइदिनुहोस् है। अनि अब हेर्नुहोस् ल, यहाँ यसलाई यहाँनिर यसरी दलिदिनुहोस्, यसलाई यहाँनिर यसरी दलिदिनुहोस् र यिनीहरूले छोड्ने कलर हेर्नुहोस् यहाँनिर के छ यहाँ तल। यो अलिकति थोर भयो मलाई, अब म हजुरलाई डिफ्रेन्स देखाउन आँटेको हो यहाँ। अब एकैछिन हजुरले 5 मिनट जति यो दुइटैलाई छोडिदिनुहोस् यसरी गरेर। यो हाम्रो ओरिजिनल केसर, यो हाम्रो डुप्लिकेट केसर। ल हेर्नुहोस्, यसको कलर यसरी कलर मिक्सेको चाहिँ रातो हुन्छ, यसको कलर जुन छ यो चाहिँ येल्लो कलरमा चेन्जेस हुन्छ। र तपाईँको हातमा जुन लाउनुहुन्छ यसरी, यसले तपाईँलाई कलर दिन्छ। हेर्नुहोस् है, यहाँ लगाउनुहोस् होइन। अब दुइटै मैले मिक्स गरिरहेको छु, एउटै स्पुन युज गरिरहेको छु। यसलाई यहाँ लगाइदिनुहोस्, यो डुप्लिकेट, यो ओरिजिनल।
कहाँ पुगेर आएको हौ?
यसलाई यहाँ दल्नुहोस् है, अनि यसलाई यहाँ दल्नुहोस्।
बहिनी
हेर्नुहोस्,
कहाँ बसे?
यो जुन ओरिजिनल छ यसले तपाईँलाई यहाँ कुनै पनि कलर दिँदैन, यसको कलर आउँदैन। र जुन डुप्लिकेट छ त्यो तपाईँको हातै यसरी रातो बनाइदिन्छ। त्यसरी तपाईँले केसर चिन्ने एकदमै सजिलो तरिका मैले यहाँलाई आज सेयरिङ गरिरहेको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर पाऊँ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. कस्तो लाग्यो त यहाँहरूलाई? र हजुरहरू पनि बजारमा गएर केसर किन्दै हुन्छ नि, यसरी हजुरले मार्केटमा हेरेर विचार गरेर किन्नु होला। Thanks for watching, bye bye.